नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। कोशीमा कंग्रेसका केदार कार्की मुख्यमन्त्री नियुक्त भएसँगै राजनीतिक दाउपेच सुरु भएको छ। कंग्रेसमा विद्रोह गरेका कार्की मुख्यमन्त्री बने पनि यसले सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष एमाले बीच केही समय जुहारी चल्ने निश्चित छ। कोशीमा संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार बनेको छ। यो सरकारले पनि 30 दिनभित्र विश्वासको मत पाउनुपर्ने संवैधानिक बाध्यता छ। कोशीमा कार्कीले सत्ता गठबन्धनलाई भन्दा एमालेको समर्थनलाई कायम राखी समर्थन कायम राख्ने एमालेको भनाइ पनि सार्वजनिक भइसकेको छ। यता प्रधानमन्त्री प्रचण्डले पनि मुख्यमन्त्रीलाई गठबन्धनको भनिसकेका छन्। कार्कीको पक्षमा अडान लिने शेखर कोइरालाले पनि सहमति पत्रमा हस्ताक्षर गरिसकेको अवस्थामा अब कोशीको राजनीति कसरी अघि बढ्छ भन्ने चासो बढेको छ। सत्ता गठबन्धनसँग पनि स्पष्ट बहुमत छैन। एमालेका सांसदहरूले विश्वासको मत नदिए के हुन्छ? त्यो उद्धव थापा मुख्यमन्त्री नियुक्त भएकै बेला छिनोफानो भइसकेको अवस्था हो। राप्रपालाई साथ लिने विकल्प थियो, जुन तत्कालका लागि सम्भव देखिन्न। सम्भावित राजनीतिक दृश्यले पनि ढिलो चाँडो कोशी मध्यावधिको बाटोमा जाने देखिन्छ। एमालेसँग मिलेर सरकार चलाउने वा सहमतिको सरकार बनाउने विकल्प दलहरूसँग छ। तर दल र नेताहरूले यस्तो गर्लान् भन्ने सोच्नुपर्ने उपयुक्त देखिन्न। सत्ता दाउपेच र राजनीतिक युगका कारण कोशी मध्यावधिको बाटोमा जाँदै गर्दा प्रदेशलाई स्वायत्त बनाउनका लागि पनि दलहरूले अधिकतम प्रयास गर्नै पर्छ। राजनीतिक संस्कार बिर्सिएर सत्ता प्राप्तिको बाटोमा अग्रसर मुलुकको राजनीतिले देशलाई खोक्रो त बनाएको छ नै, यसले विकास समृद्धिमा समेत प्रभाव पारिरहेको छ। कोशीमा विशेष परिस्थिति सृजना भएको छ। सत्ता प्राप्तिका लागि जे पनि गर्ने नेता र दलहरूले सहमतिको खाका तयार पारुन्। कोशीलाई मध्यावधि निर्वाचनमा जान नदिन अधिकतम सहमतिको प्रयास गरून्। अहिले देश आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा कमजोर धरातलमा उभिएको छ। यो बेला पनि सत्ता दाउपेच र स्वार्थको रोटी सेक्ने प्रयास नै गर्ने हो भने जनतामा व्यवस्थाप्रतिको अनास्था क्रमशः बढ्दै जानेछ। दल, नेता र सबैले यसबारे गम्भीर भएर मन्थन गरून्।
अब न्युज 8 का हेडलाइन्स। कोशीका मुख्यमन्त्री केदार कार्कीमाथि सत्ता र एमालेको दबाब थेग्नै चुनौती, षड्यन्त्रको शिकार बन्न सक्ने एमालेको आशंका, कार्की गठबन्धनकै मुख्यमन्त्री भएको प्रधानमन्त्रीको दावी।
अहिले जो कार्कीजी त्यहाँ मुख्यमन्त्री हुनुभएको छ त्यो हामी सबैको पनि मुख्यमन्त्री हो।
जलवायु परिवर्तनले जनधनको क्षति हरेक वर्ष बढ्दै, जोखिम न्यूनीकरणका लागि प्रभावकारी योजना र पर्याप्त बजेट अभाव, अर्थहीन बन्यो जलवायु कोड।
विपदको हिसाबले पनि बजेट चाहिँ थप लगानी आवश्यक पर्ने हुन सक्छ, त्यो लगानी पनि बढाउनु पर्यो राज्यले।
करोडौं मूल्य पर्ने काठ मुगुमा यसै कुहिँदै, डिभिजन वन कार्यालय बेप्रवाह, देशभरकै काठ व्यवस्थापनमा चुक्दै सरकार। हामी निरन्तर न्युजमा छौँ। कोशी प्रदेशमा कंग्रेसका विद्रोही नेता केदार कार्की मुख्यमन्त्री नियुक्त भएका छन्। माओवादीका इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने कंग्रेस सभापति शेरबहादुर देउवा र सत्ता गठबन्धनको प्रयास असफल पार्दै कार्की मुख्यमन्त्री त बनेका छन्, तर विश्वासको मतसम्म पुग्दा के होला, यो आम चासोको विषय बनेको छ। किनकि कार्कीको पक्षमा चट्टानी अडान लिएका शेखर कोइरालाले बालुवाटारमा गठबन्धन नटुटाउने लिखित प्रतिबद्धता गरेका छन्। एक रिपोर्ट।
सत्ता गठबन्धनले नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने भन्दै उम्मेदवारी दर्ता गर्न पठायो। तर गठबन्धनकै प्रमुख घटक कंग्रेसका शेखर गुट एमालेको काँधमा छुट्टै उम्मेदवार दिएर अघि बढ्यो। गठबन्धनको निर्णय लत्याउँदै शेखर गुटको 8 सांसदले गरेको विद्रोहलाई एमाले साथ दिएपछि केदार कार्कीले मुख्यमन्त्री बन्ने मौका पाए। एमालेकै साथमा पार्टी विपरीत अघि बढेका कोइरालाले कोशीमा कार्की मुख्यमन्त्री नियुक्त हुँदै गर्दा गठबन्धन नभत्काउने सहमतिमा हस्ताक्षर गरिदिए। कोइरालाको यस्तो निर्णयले कार्कीलाई मुख्यमन्त्री बनाएकोमा एमालेमा चस्को पसेको छ।
कंग्रेसले सुदूरपश्चिम प्रदेशबाट सत्तामा कमब्याक गरे जस्तै एमाले पनि कोशीबाट कमब्याकको प्रयास गरेको थियो। तर यो प्रयास असफल बनाउन सत्ता गठबन्धनले बालुवाटारमा शेखरसँग लिखित सहमति नै गरेर कार्कीलाई नै गठबन्धनकै मुख्यमन्त्रीको रूपमा अर्थ्याएको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, म आफै र शेखर कोइरालाको बीचमा एउटा समझदारी बनाएका छौँ। हामी गठबन्धनलाई अझ बलियो बनाउने कुरामा दृढ र स्पष्ट छौँ र कुनै पनि हालतमा गठबन्धनलाई कमजोर हुन दिइने छैन भन्ने चाहिँ एउटा सहमति भएको छ। र अब चाहिँ अहिले जो कार्कीजी त्यहाँ मुख्यमन्त्री हुनुभएको छ त्यो हामी सबैको पनि मुख्यमन्त्री हुनुभयो।
गठबन्धन कमजोर नपार्ने र यसमा दृढता प्रकट गर्दै लिखित सहमति पत्रमा हस्ताक्षर गरेका कोइराला कोशीमा कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न सघाउने एमालेलाई सरकारमा कसरी समेट्ने र कार्कीलाई विश्वासको मत दिलाउने भन्ने गम्भीर सङ्कटमा छन्। नवनियुक्त मुख्यमन्त्री कार्कीले पनि एमालेलाई सरकारमा सहभागी गराउने नगराउने भन्ने मुख खोलेका छैनन्। मात्रै मध्यावधिबाट कोशीलाई बचाउन आफूलाई समर्थन गरिएको दावी गरेका छन्।
अहिले हामी चाहिँ जुन के अरे मान्यज्यूहरूको समर्थनमा सरकार समर्थनमा मुख्यमन्त्री भएको छु, उहाँ मान्यज्यूहरूको सल्लाहमा सरकार निर्माण हुन्छ।
दुई पटक नै मुख्यमन्त्री बन्ने असफल प्रयास गरेका कंग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा भने यतिबेला घाइते बाघ जस्ता भएका छन्, जो आफू जोगिए न गठबन्धनलाई जोगाउन सके। त्यसैले केन्द्रमा गठबन्धनको राग अलापिरहँदा थापाले नैतिकताको आधार बनाउँदै दलका नेताबाटै राजीनामा दिएका छन्।
कसैप्रति मेरो कसैलाई लक्षित नगरिकन मैले आफूले आफ्नो कर्तव्य पुरा गरेको छु, मैले आफ्नो कर्तव्य निर्वाह गरेको छु भन्ने मलाई लागेको छ। र त्यही आधारबाट मैले आज नेपाली काङ्ग्रेस कोशी प्रदेशको संसदीय दलको नेताको तर्फबाट मैले राजीनामा दिएको छु।
उसो त कोशीमा यो अवस्था आउनु अघि न्युज 24 टेलिभिजनको न्युज 8मा प्रत्यक्ष संवादमा जोडिएका कंग्रेस कोशीका प्रमुख सचेतक समेत रहेका प्रदेश महामन्त्री भूपेन्द्र राईले भने कार्की पक्षले पार्टी निर्णय नमाने कार्यवाहीको चेतावनी नै दिएका थिए।
कारवाही प्रक्रियाहरू टुङ्ग्याउनुपर्छ। हामीले आग्रह गरेका छौँ। यसलाई केन्द्रीय समितिको कार्य सम्पादन समितिको बैठकले आज टुङ्ग्याउने भन्ने कुरा थियो, त्यो पनि आज टुङ्गिन सकेको अवस्था छैन।
कोशीमा विकसित घटनाक्रममा एमाले नयाँ चाल चाले पनि यसले स्थायित्व पाउला भन्ने प्रश्न कायमै छ।
पछिल्लो समय तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, व्यापार व्यवसाय गर्नेहरू निराश भइरहेका छन्, डिप्रेसनको शिकार भएका छन्, कतिपयले आत्महत्या गरिरहेका समाचारहरू सुन्ने गर्दछौँ। यस प्रकारको चाहिँ आर्थिक सङ्कट जो मन्दीको स्थितिमा प्रवेश गरेको छ, त्यो अवस्थाको कारक के हो त भनेर भन्दाखेरि अहिलेको सरकार नै हो, जसको कुनै निश्चित उद्देश्य छैन।
एमालेको साथ लिएर कार्की मुख्यमन्त्री बने पनि बालुवाटारमा कोइरालाले गरेको लिखित सहमतिले मध्यावधिको खतरा कायमै राखेको छ। कोइरालाको बालुवाटार सहमतिका कारण एमाले 30 दिनपछि कार्कीलाई विश्वासको मत दिन्छ भन्ने अवस्था देखिँदैन। तर पनि सरकार विस्तारका क्रममा कार्कीले एमालेलाई कसरी साथ लिएर अघि बढ्छन् त्यसैमा भर पर्नेछ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।
कोशी आन्तरिक घिचरोमा फसेको छ। सत्ता गठबन्धनले माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बोलाई मुख्यमन्त्री बनाउने निर्णय विपरीत कंग्रेसका विद्रोही केदार कार्की मुख्यमन्त्री बनेपछि कोशीको राजनीति कसरी अघि बढ्ला भन्ने चासो छ। कोशी सरकारमा एमाले सहभागी हुने दावी गरिए पनि प्रधानमन्त्री प्रचण्डले कंग्रेस शीर्ष नेतासँग गरेको सहमति र त्यसको प्रभाव कस्तो पर्ला, यिनै विषयमा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका कोशी प्रदेश सांसद राजेन्द्र कार्की। माननीयज्यू, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको न्युज 8मा।
धन्यवाद।
अब अहिले माओवादीबाट इन्द्रबहादुर आङ्बोलाई चाहिँ पछाडि हटाएर चाहिँ कोशीमा सत्ता गठबन्धनको निर्णयलाई कंग्रेसका 8 सांसदले दिएको चुनौती चाहिँ यहाँहरूलाई भारी बन्यो। मुखैमा आएको यहाँहरूको मुख्यमन्त्रीको पद त माओवादी केन्द्रले गुमाउनु पर्यो नि, के लाग्छ यहाँलाई?
अब यो गुमाउने भन्दा पनि अब यो सत्ता गठबन्धन बीचमा जुन किसिमको समस्याहरू पैदा भए, खास गरिकन शीर्ष नेतृत्व तहबाट हाम्रो संसदीय दलका नेता इन्द्र आङ्बोलाई यो कोशी प्रदेशको मुख्यमन्त्रीको रूपमा निर्णय भएको थियो र त्यो निर्णय कार्यान्वयन गर्ने क्रममा नेपाली कङ्ग्रेसका केही माननीयहरू जसको नेतृत्व केदार कार्कीले गर्नुभएको थियो, उहाँहरूले चाहिँ गठबन्धनको निर्णयलाई मान्नु भएन। फलस्वरूप यो परिणाम अहिले चाहिँ आएको छ।
अब माओवादीले इन्द्रबहादुर आङ्बोलाई चाहिँ पछाडि हटाउनुको कारण चाहिँ के हो? गठबन्धनसँग सहमति नजुटेकै कारण एउटा प्रमुख मान्न सकिन्छ?
अब त्यही नै हो, जस्तो सहमति कार्यान्वयन भएन, सहमति नभएको भएन, सहमति चाहिँ यहाँ प्रदेशका केही माननीयज्यूहरूले त्यो सहमतिलाई कार्यान्वयन गर्नु भएन, त्यही कारणले अब यो गठबन्धनले अगाडि सारेको मुख्यमन्त्री को चाहिँ अब दाबी नपुगेको अवस्था हो।
अब अहिलेको परिवेश हेर्दाखेरि चाहिँ एमाले नेतृत्वको सरकारबाट बाहिरिएको माओवादीले कङ्ग्रेसलाई चाहिँ कोशीमा काँधमा राखिराख्नुपर्ने जस्तो स्थिति सिर्जना हुन पुगेको देखिन्छ नि, के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, अब यो केन्द्रीय गठबन्धनलाई अहिले हामीले तोड्नुपर्छ, तोडेर जानुपर्छ भन्ने पक्षमा हामी छैनौँ र अब हाम्रै पार्टीका अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ र अब नेपाली काङ्ग्रेस लगायत गठबन्धन दलमा आबद्ध दलहरूकै नेतृत्वमा अहिले केन्द्रको गठबन्धन छ र सबै प्रदेशहरूमा त्यही गठबन्धनका सरकारहरू अहिले निरन्तर चलिरहेको अवस्था छ र यहाँ पनि हामीले त्यो गठबन्धनलाई कायम गर्ने अधिकतम कोसिस गऱ्यौँ, तर केही माननीयज्यूहरूले त्यो गठबन्धनको निर्णयलाई नमानेको कारणले यो भएको र हामीले यो कुरालाई अब आज बिहान पनि शीर्ष नेतृत्व तहमा छलफलहरू भएको छ र हामीले यो गठबन्धनलाई अब चाहिँ अलिकता अगाडि बढाउने क्रममा फेरि हामी नयाँ कोर्सतिर जान्छौँ।
अब यहाँले केन्द्रीय गठबन्धनसँग सहमति नजुट्दाखेरि चाहिँ इन्द्रबहादुर आङ्बो चाहिँ पछि हट्नु परेको कारण पनि भन्नुभएको छ। यसरी हेर्दा त अब केन्द्रकै मात्र सहमति भएको खण्डमा मात्र प्रदेशहरूमा पनि सहमति जुट्ने रहेछ। यसले गर्दा त आम मानिसमा एक किसिमले यो प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने किसिमका मागहरू उठिरहँदा त यसले अझ बढी बल पुर्याउँछ नि, होइन?
यस्तो छ, अब अहिले हाम्रो नेपाल एउटा सानो देश छ। अब यहाँ जम्मा 7वटा प्रदेशहरू छन्। अब यो केन्द्रको प्रभाव केही न केही प्रदेशहरूमा परेकै छ र हामी यो सङ्घीयताको अभ्यास, प्रदेशहरूको अभ्यास गर्ने क्रमको चाहिँ एउटा चरणमा छौँ र यो क्रमशः प्रदेशहरू आफै स्वायत्त हुने, सङ्घीयता चाहिँ संस्थागत हुने प्रक्रियामा गइसके पछाडि यो खालका समस्याहरू नआउलान्।
अब यो प्रचण्डले निर्णय गरेपछि तपाईँहरूले पनि अब मत हाल्नै पर्ने एउटा बाध्यात्मक अवस्थादेखि आफूहरू चाहिँ सक्रिय भइकन पनि आफूले आफ्नो स्वविवेक चाहिँ प्रयोग नगरेको जस्तो यहाँहरूलाई भान हुँदैन?
होइन, त्यस्तो त छैन। अब हामीले पार्टीको केन्द्रीय गठबन्धनको निर्णयलाई मान्नुपर्छ र माथिबाट अहिले केदार कार्कीलाई आज प्रदेश प्रमुखले मुख्यमन्त्रीको रूपमा नियुक्ति गर्नुभएको छ र भोलि उहाँको शपथ ग्रहण हुँदैछ र केन्द्रको गठबन्धनले र हाम्रो पार्टीको अध्यक्षले अहिले चाहिँ नवनियुक्त मुख्यमन्त्रीलाई अब विश्वासको मत दिनुपर्छ, समर्थन गर्नुपर्छ भन्ने स्थिति भयो भने हामी त्यो निर्णय मान्न तयार छौँ।
अब कोशी सरकारमा भोलि अब विस्तार हुँदैछ कोशी सरकार, एमालेबाट पनि मन्त्री नियुक्ति गर्ने सहमति जुटेको छ रे भन्ने किसिमको समाचार पनि आइरहेको छ। तपाईँहरू पनि सरकारमा सहभागी हुने हो वा अब कोशीमा प्रतिपक्षीको रूपमा चाहिँ बस्ने, के छ यहाँहरूको रणनीति?
अहिले नै हामी सरकारमा सहभागी भइहाल्ने अवस्था छैन र हामी त्यो छलफलमा पनि छैनौँ। खालि प्रदेशको स्थायित्व दिने र यो प्रदेशलाई र यो प्रदेशको सरकारलाई स्थिरता दिने कुरामा सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्ने अवस्था छ र हाम्रो मुख्यतः अहिले जुन गठबन्धन छ त्यो गठबन्धनलाई कायम गरौँ, गठबन्धन भत्किन नदिउँ भन्ने कुरामा हामी गम्भीरतापूर्वक लाग्छौँ र यही छलफल हाम्रो चाहिँ अलिकता अगाडि बढिरहेको छ।
अब स्थिर र स्थायित्वको कुरा त गर्नुहुन्छ यहाँहरूले, तर कोशी प्रदेश सरकार चाहिँ एकदमै धेरै अस्थिर भएको अवस्था रहेको छ अहिले। अब कोशीबाट मध्यावधिको सुरुवात हुने अवस्था पनि बनेको देखिन्छ यति बेला, यसको भागीदार माओवादी केन्द्र कति हुन्छ? अनि अर्को कुरा, प्रदेशमा धोकाको राजनीति सुरु त माओवादीले गरेको आरोप पनि लाग्ने गरेको छ नि माननीयज्यू, के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, अब हामीले धोका दिएको भन्ने विषय त बिल्कुल सही होइन, किनभने हामीले धेरै पटक त्याग गरिसक्यो। नेपाली कङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापालाई दुई पटक हामीले सभामुखलाई राजीनामा गराएर समेत उहाँलाई मुख्यमन्त्रीको रूपमा अगाडि सारिएको स्थिति हो र हामीले धेरै पटक त्याग गरिसक्यौँ र यो पछिल्लो पटक पनि केन्द्रीय गठबन्धनले हाम्रो दलको नेतालाई मुख्यमन्त्रीको रूपमा निर्णय गरिसक्दा पनि त्यो कार्यान्वयन भएन र त्यो कार्यान्वयन नभए पनि हामीले केन्द्रको निर्णय, गठबन्धनको निर्णय के आउँछ त्यो कुरा मान्छौँ भनिरहेका छौँ र हाम्रो पक्षबाट त्यसरी चाहिँ हामीले कुनै निर्णयलाई कार्यान्वयन नगर्ने, उल्लङ्घन गर्ने भन्ने हाम्रो छैन। हामीले त त्याग नै गरिरहेका छौँ अहिलेसम्म।
अब यो गठबन्धनको निर्णय, गठबन्धनमा सहमति जुट्दा मात्र यहाँहरूले पनि निर्णय माने, यसले त अब कोशी प्रदेश त एकदमै अस्थिरताको चङ्गुलमा फसेको अवस्था छ नै। अब फेरि अब अहिले भोलि नियुक्त भएपछि मुख्यमन्त्रीले फेरि एक महिनापछि त विश्वासको मत लिनुपर्ने अवस्था देखिन्छ, त्यसमा पनि फेरि सहमति नजुट्ला, यस्तै मात्र हुने, यस्तै अवस्था जारी रहने हो भने त कोशी त सधैँभरि अस्थिर नै हुने हो त? एउटा गम्भीर प्रश्न उब्जिएको छ नि।
हामी प्रदेशको स्थायित्व र यो सरकार स्थिर बनोस् भन्ने पक्षमै छौँ र यो प्रदेशलाई विघटनमा लैजाने, मध्यावधितिर लैजाने कुनै पनि राजनीतिक दलको चाहना छैन र यसमा हामी सबै गम्भीर भएर यो 4 वर्षको अब बाँकी कार्यकाल कसरी स्थिरता र स्थायित्व सहित यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरामा हामी गम्भीर छौँ र त्यही ढङ्गको छलफल हाम्रो चलिरहेको छ।
हस् माननीयज्यू, यहाँलाई यो संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् दर्शकवृन्द, न्युज 8 का लागि प्रत्यक्ष संवादमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र कोशी प्रदेशका सांसद राजेन्द्र कार्की। विशेष गरी हामीले अहिले उहाँसँग कोशी प्रदेशको विषयमा चाहिँ केन्द्रित भएर कुराकानी गर्यौँ। अब बाँकी न्युज। यो वर्ष मुस्ताङको कागबेनीमा अप्रत्याशित रूपमा आएको बाढीले ठूलो क्षति पुर्यायो। अघिल्लो वर्ष दशैं तिहारका बेला आएको बाढीले ठूलै धनजनको क्षति गर्यो। बेमौसमी बाढी पहिरोका साथै विपदका घटनाहरू बढिरहेका छन्। नयाँ प्रकृतिका विपदका घटना बेहोर्नु परिरहेको छ। सरकारले योजनाहरू जलवायु मैत्री बनाउन जलवायु कोड नै लागू गरेको छ। तर विपद जोखिम न्यूनीकरणका बजेट विनियोजनमा पनि सरकारले बेवास्ता गर्दै आएको छ। एक रिपोर्ट।
जलवायु परिवर्तनको असर संसारभर नै परिरहेको छ। पछिल्लो अध्ययनले 75% विपदका घटनाहरू जलवायुजन्य घटना भएको पाइएको छ। त्यसमा 80% भन्दा बढी अल्पविकसित र विकास उन्मुख देशहरूमा भइरहेको हुनाले नेपाल पनि जोखिममा छ। विश्वको औसत तापक्रम वृद्धिभन्दा नेपालको ऋतुजन्य तापक्रम द्रुत गतिमा बढिरहेको छ। एक अध्ययनका अनुसार वार्षिक औसत तापक्रम सन् 2000लाई पूर्वाधार रेखा मान्दा सन् 2030सम्म 1.2 सेल्सियस, सन् 2050सम्म 1.7 सेल्सियस र सन् 2100सम्म 3 सेल्सियसका दरले बढ्ने अनुमान प्रक्षेपण गरिएको छ। सरकारले योजनाहरू जलवायु मैत्री होऊन् भन्ने उद्देश्यका साथ सन् 2012मा जलवायु कोड ल्यायो, तर 2012देखि 2023सम्मको अवस्थामा लगभग 5% भन्दा बढी बजेट जलवायुमा विपद जोखिम न्यूनीकरणको लागि छुटिएन। कतिपय यस्ता बजेटहरू रकमान्तर गरी अन्य शीर्षकमा राखेर खर्च गर्ने प्रवृत्ति सबै तहका सरकारमा कायम छ। जलवायु परिवर्तनलाई रोक्न नसकिने भएकाले अनुकूलनलाई प्राथमिकता दिनुपर्ने विज्ञहरूको जोड छ।
कुनै पनि योजनामा यो विपदको हिसाबले चाहिँ अडिट भएको छ कि छैन यो योजना भनेर त्यो बजेटको यो विपदको हिसाबले पनि बजेट चाहिँ थप लगानी आवश्यक पर्ने हुनसक्छ, त्यो लगानी पनि बढाउनु पर्यो राज्यले।
पछिल्लो 20 वर्षमा विपदजन्य घटनाहरू बढ्दै गएको र विपदका कारणले गर्दा ठूलो धनजनको क्षति बढ्दै गइराखेको छ। बहुप्रकोपीय जोखिममा रहेको देश नेपालमा जलवायुसँगै भूकम्प, आगलागी जस्ता अन्य प्राकृतिक जोखिमहरू पनि उत्तिकै छ। विकास भन्ने बित्तिकै बाटो बनाउने र ठूला ठूला भौतिक संरचनाको विकास भन्ने बुझाइ छ। त्यस्ता मानव सृजित भौतिक संरचनाहरू निर्माण गर्दा पनि विपदको पूर्व आंकलन नगरेकाले तिनै संरचनाले विपद निम्त्याउने गरेको विज्ञहरूको भनाइ छ। नेपालमा विपद जोखिम न्यूनीकरणका लागि आवश्यक ऐन नियम र संस्थागत संरचना भए पनि आपसी समन्वय हुन नसक्दा विपद पूर्व र पश्चातका कार्यहरू प्रभावकारी बन्न सकेका छैनन्।
नयाँ प्रयासहरू आएका छन् भनेर भन्नु पर्यो र तथापि यी प्रयासहरू चाहिँ पर्याप्त छैनन्। तथापि यी प्रयास पर्याप्त छैनन्। यसको लागि नीतिगत समन्वय, विभिन्न अन्य निकाय, अन्य सरकारी निकायहरूको भूमिका, तहगत संरचनामा पनि हामी गएका छौँ। सङ्घीय तह, प्रादेशिक तह र स्थानीय तह जुन संविधानले नै जिम्मेवारी चाहिँ प्रदान गरेको छ, विपद जोखिम न्यूनीकरणलाई साझा र एकल स्थानीय तहको एकल अधिकारमा पनि सूचीकृत भएको छ।
नियमित रूपमा हुँदै आएका विपदका घटनाहरू बढ्दो क्रममा छ भने नयाँ प्रकृतिका विपदका घटना पनि बेहोर्नु परिरहेको छ। त्यसैले विपद जोखिम न्यूनीकरणका लागि तिनैवटा तहका सरकारहरूबीच समन्वय र सहकार्य आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। करोडौं रुपैयाँ पर्ने काठ हिमाली जिल्ला मुगुमा कुहिने अवस्थामा पुगेको छ। 2076 सालमा सडक निर्माणको क्रममा काटिएका काठको सदुपयोग नहुँदा सडेर कुहिने अवस्थामा पुगेका हुन्। ग्रामीण पहुँच कार्यक्रम तेस्रो मुगु हुम्ला लिङ्क रोड निर्माण गर्ने क्रममा छायानाथ राला नगरपालिका 14 बाम चखेलीमा रहेको चखेली सामुदायिक वन क्षेत्रमा सडक निर्माण गर्दा काटिएका 2600 क्युफिटका काठ कुहिने अवस्थामा पुगेको हो। एक रिपोर्ट। मुगुमा विक्रम सम्वत 2076 सालमा सडक निर्माणको क्रममा काटिएका करोडौं रुपैयाँ बराबरको काठ कुहिने अवस्थामा पुगेका छन्।
ग्रामीण पहुँच कार्यक्रम तेस्रो मुगु हुम्ला लिङ्क रोड निर्माण गर्ने क्रममा छायानाथ रारा नगरपालिका 14 बाम चखेलीमा रहेको चखेली सामुदायिक वन क्षेत्रमा सडक निर्माणका क्रममा काटिएका सल्लो, बाँस, धुपी लगायतका रुखहरू कुहिने अवस्थामा पुगेका छन्। सडक निर्माण गर्ने क्रममा ऱ्याप 3 नामक संस्थाले सामुदायिक वनको रुख काटेर थुप्रो लगाएर राखेको थियो। सो काठ स्थानीयले उपभोग वा वन ऐन अनुसार बिक्री गर्न नदिँदा सरकारले करोडौं रुपैयाँ राजस्व समेत गुमाएको छ।
काटे सर कि हामी पनि दिया हुने थियो कि वनमा लिया हुने थियो, न वनले दिया छ न हामी पनि चलाउन दिया छ।
ल्याउन दिँदैन सर, हामी खान त्यसै खडा गया हामी खान ल्याउन दिँदैन। ल्याउन नदिएपछि बुन त्यसैको भयो, काठ त्यसैको भयो, अन्त बुन त्यो कुनो हैजाने अनि त्यो सुमेधा बुन भुन्ने मात्र हामी खान केही दाउरो चाहिने न केही चाहिने।
2076 सालमा सडक निर्माण गर्ने बेला कटानी गरिएका रुखका काठ ग्रामीण पहुँच कार्यक्रम तेस्रोले समुदाय वन र डिभिजन वन कार्यालयलाई हस्तान्तरण गरेको थियो। डिभिजन वन कार्यालयको काठको विषयमा कुनै पनि आदेश नदिँदा करोडौं मूल्यको काठ बेवारिसे बनेको स्थानीय जनप्रतिनिधि बताउँछन्।
तपाईँको अब यो सङ्केलित वन समुदायले नवीकरण नभएको र सँगसँगै अब त्यो तपाईँको कार्ययोजना पनि नबनिया हुनाले त्यही केही समयमा अब यो कानुनी प्रावधानका कारणले पनि अब अलिकति ढिला भएको हो। अब त्यो यो प्रक्रियामै छ, यो अब केही क्षणपछि अब यो चाहिँ काठ लिलामतिर जान्छ।
ग्रामीण पहुँच कार्यक्रम तेस्रो मुगु हुम्ला लिङ्क रोड निर्माण गर्ने क्रममा 2600 क्याफोर्ड काठ रहेको देखिएको छ। पछिल्लो समयमा सामुदाय वनको वार्षिक नवीकरण र कार्ययोजना नहुँदा काठ नष्ट गर्न समय लागेको र अबको केही दिनमा काठ व्यवस्थापन गर्ने डिभिजन वन कार्यालय मुगुले जनाएको छ।
अब यहाँ चाहिँ अब त्यो लिलाम नहुनुको कारण बाटोघाटोको अवस्था पनि छ हैन, किनभने तपाईँको सुदूरपश्चिमको जिल्लामा हेर्नुभयो भने पनि त्यहाँ माथि बैतडीसम्म पनि काठ लिलाम भई डोटी बैतडी अछामबाट पनि काठ आएको देखिन्छ, धनगढीतिर काठमाडौँ पनि आउँछ। तर यहाँ यसरी हुँदाखेरि यो बाटोको अप्ठ्यारोपनको कारणले गर्दा त्यो चाहिँ अहिले लिलाम हुन सकेको अवस्था देखिँदैन।
यसरी करोडौं रुपैयाँ बराबरका काठ यसै कुहिने अवस्थामा पुग्दा यसले राज्य कोषलाई नै घाटा पुगेको छ। जिम्मेवार निकाय डिभिजन वन कार्यालयले नै यस किसिमको लापरवाही गर्दा जवाबदेही को बन्ने? मुगुमा मात्र होइन, यस किसिमको समस्या मुलुकभर छ। वन व्यवस्थापनका सम्बन्धमा डिभिजन वन कार्यालयको यस्तो लापरवाही तत्काल अन्त्य हुनु जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कोशीका मुख्यमन्त्री केदार कार्कीमाथि सत्ता र एमालेको दबाव थेग्ने चुनौती। षड्यन्त्रको शिकार बन्न सक्ने एमालेको आशंका, कार्की गठबन्धनकै मुख्यमन्त्री भएको प्रधानमन्त्रीको दावी।
चाहिँ अहिले कार्कीजी त्यहाँ मुख्यमन्त्री हुनुभएको छ, त्यो हामी सबैको पनि मुख्यमन्त्री हो।
जलवायु परिवर्तनले जनधनको क्षति हरेक वर्ष बढ्दै, जोखिम न्यूनीकरणका लागि प्रभावकारी योजना र पर्याप्त बजेट अभाव, अर्थहीन बन्यो जलवायु कोड।
विपदको हिसाबले पनि बजेट चाहिँ थप लगानी आवश्यक पर्ने हुनसक्छ, त्यो लगानी पनि बढाउनु पर्यो राज्यले।
करोडौं मूल्य पर्ने काठ मुगुमा यसै कुहिँदै, डिभिजन वन कार्यालय बेप्रवाह, देशभरकै काठ व्यवस्थापनमा चुक्दै सरकार। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कोशी प्रदेशमा नेपाली कंग्रेसलाई नेकपा एमालेका सांसदहरूले दिएको समर्थनले माओवादी कंग्रेस गठबन्धन असान्दर्भिक भएको संकेत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।